भदौ 14 र 15 गते काठमाडौँमा सम्पन्न विमस्टेक चौथो शिखर सम्मेलनको व्यापार, लगानी र ऊर्जामा सहकार्य गर्ने प्रतिबद्धता सहित 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सकिएको छ। सम्मेलनमा विद्युत लाइन प्रसारणको अन्तर्देशीय मार्ग बिमस्टेक ग्रिड इन्टरकनेक्सनको समझदारी पत्रमा सरकार प्रमुखहरूको उपस्थितिमा विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। ऊर्जा, व्यापार र लगानीमा संयुक्त रूपमा काम गर्ने प्रतिबद्धता बिमस्टेक सम्मेलनमा सबै मुलुकले गरेका छन्।
BIMSTEC was an outcome of a thoughtful decision to promote regional cooperation and collaboration of common benefit, and this summit has reinforced its present
बिमस्टेक राष्ट्रहरूबीच ऊर्जा आदान प्रदान सम्बन्धी सम्झौता भएपछि नेपालले सबै मुलुकसँग विद्युत सम्झौता गर्न सक्ने भएको छ। हरेक मुलुकले सहजै विद्युत खरिद र बिक्री गर्न सक्नेछन्। सम्मेलनको अन्तिम सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनालाई बिमस्टेकको अध्यक्षता हस्तान्तरण गर्नुभयो। बिमस्टेकमा भएका सहमतिहरू पूर्ण कार्यान्वयन गर्न र प्रयोगमा ल्याउन भने चुनौती देखिन्छ। त्यसैले बिमस्टेकलाई चलायमान, प्रभावकारी र परिणाममुखी क्षेत्रीय संगठन निर्माण गर्न सबै राष्ट्रहरूले जोड दिने प्रतिबद्धता जनाए।